त सुरुमा हामी यो कमेन्ट हेरौँ है त। होइन सर, यो भोल्युम भनेको के हो? केबिएल, एनएचपिसी, रिडी, एसओएचएल, कर्बोल, डिएचइएलमा हिजो अस्ति मजाले भोल्युम आएको थियो, यसको काम के हो, गर्ने के हो, मलाई यो बुझ्न एकदम मन लाग्यो। भोल्युम आयो अब उठ्छ है बजार भनेको त्यही स्टक घट्यो, यसको बारेमा प्रश्न पार्नुहोस् न हुन्छ सर भनेर केसी सूर्यबाट कमेन्ट आएको रहेछ। अब उहाँले गरेको कमेन्ट चाहिँ भोल्युम र प्राइसको रिलेसनसँग सम्बन्धित छ। अब तपाईँको जवाफ म एउटा भिडियो बनाएर नै दिन्छु है त। यो भिडियोले समग्रमा भोल्युम र प्राइसको रिलेसन बुझ्नको लागि सबैलाई काम गर्नेछ। भनिन्छ सेयर मार्केटमा प्राइसले धोका दिन सक्छ तर भोल्युमले कहिले पनि धोका दिँदैन भनेर भनिन्छ। भोल्युम र प्राइसको रिलेसन राम्रोसँग बुझ्न सकियो भने अन्य कुरा चाहिँ हेर्नु पर्दैन पनि भन्ने गरिन्छ। स्टक मार्केटलाई बुझ्नको लागि भोल्युम र प्राइसको रिलेसन थाहा पाउनु एकदम नै आवश्यकता छ। भोल्युम र प्राइसको रिलेसन बुझ्नको लागि हामीले चारवटा रुलहरू थाहा पाउनु पर्ने हुन्छ। स्टक मार्केटमा कारोबार गर्दाखेरि एकदम नै इमान्दारिताका साथ हामीले पालना गर्नुपर्ने हुन्छ।
नियम 1, प्राइस अप र भल्युम अप। मूल्यसँगै भल्युम पनि बढ्दैछ भने बजारमा बलियो खरिद चाप देखिन्छ। यो स्ट्रङ बुलिस संकेत हो।
भोल्युम पनि अप हुँदैछ, प्राइस पनि अप हुँदैछ भने चाहिँ के हुन्छ? स्ट्रङ सेन्टिमेन्ट हो भनेर भनेको थियो हामीले। यो क्यान्डलबाट भोल्युम बढ्न थालेको चाहिँ भोल्युम बढ्यो, यहाँ पनि बढ्यो बढ्यो बढ्यो, यहाँसम्म चाहिँ गएर के भयो? भोल्युम चाहिँ बढिरहेछ भने चाहिँ प्राइस पनि के भयो? माथि गयो भने चाहिँ यो चाहिँ स्ट्रङ बुलिस सेन्टिमेन्ट हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। प्राइस अप भोल्युम अप, यसको मतलब प्राइस पनि बढ्दैछ भोल्युम पनि बढ्दैछ भने यसले बजारमा ठुला लगानीकर्ता भित्रिएको देखाउँछ, स्ट्रङ बुलिसमा छ र यो बजार चाहिँ अझै बढ्न सक्छ भनेर भनिन्छ।
नियम 2, प्राइस अप तर भल्युम डाउन। मूल्य बढे पनि भल्युम घट्दैछ भने बुलिस मोमेन्टम कमजोर हुन सक्छ। यसलाई विक बुलिस संकेतका रूपमा हेर्नुहोस्।
प्राइस चाहिँ के भइरहेछ? प्राइस चाहिँ बढ्दै गइरहेछ तर भोल्युम चाहिँ के भएको छ? घट्दै गइरहेछ भनेपछि यसको वृद्धि चाहिँ अब कमजोर हुँदैछ, अब यो बढ्न सक्दैन, यो जति बेला पनि मार्केट चाहिँ झर्न सक्छ अथवा चाहिँ डाउन ट्रेन्डतिरको रिभर्सल हुन सक्छ भन्ने यसले अर्थ राख्छ है त। मूल्य माथि गए पनि भोल्युम घट्दैछ भने खरिदकर्ताहरू घटे भन्ने अर्थ लाग्छ। यो चाहिँ बुलिस त बुलिस तर विक भयो, अब बुलिस चाहिँ कमजोर हुँदैछ भन्ने सङ्केत हो। यो वृद्धि चाहिँ अब लामो समयसम्म नटिक्न सक्छ भन्ने चाहिँ यसको अर्थ हो है त।
नियम 3, प्राइस डाउन र भल्युम अप। मूल्य घट्दा भल्युम बढ्नु भनेको बलियो सेलिङ प्रेसर हुन सक्छ। यो स्ट्रङ बेरिस संकेत हो।
प्राइस अथवा मूल्य घट्दैछ तर भोल्युम चाहिँ ठुलो ठुलो अङ्कले चाहिँ बढ्दैछ भनेपछि यो चाहिँ एकदम खतराको घन्टी हो। यस बेला चाहिँ के हुन्छ, बजार चाहिँ एकदम तीव्र गतिले चाहिँ घट्छ भन्ने हुन्छ। यो स्ट्रङ बियरिस सेन्टिमेन्ट हो भन्ने कुरा बुझ्नु पर्यो है त हामीले। प्राइस डाउन छ, भोल्युम चाहिँ अप छ। यसको अर्थ के हो भन्दाखेरि भोल्युम चाहिँ यसरी बढ्दैछ, बराबर लेभलको एउटै ठुलै भोल्युम आएको छ, प्राइस चाहिँ यसरी घट्दैछ भने चाहिँ यसले चाहिँ के जनाउँछ भन्दाखेरि बेच्ने मान्छेहरूको सङ्ख्या एकदम नै धेरै भयो अब है, सबले बेचिरहेछन्, धेरै मान्छेहरूले बेचिरहेछन्, बिक्रीकर्ताहरू चाहिँ एकदम हाबी भए भन्ने अर्थ लाग्छ र त्यसले के गर्छ, स्ट्रङ बियरिस सेन्टिमेन्ट जनाउँछ, तीव्र गतिमा घट्ने गर्छ है त बजार। यति बेला प्राइस डाउन तर भोल्युम अप भयो भने तीव्र गतिमा मार्केट चाहिँ घट्छ भन्ने कुरा बुझ्नु पर्यो है।
नियम 4, प्राइस डाउन तर भल्युम डाउन। मूल्य घटे पनि भल्युम घट्दैछ भने बलियो सेलिङ प्रेसर, यहाँबाट कन्सोलिडेसन वा सम्भावित रिभर्सल आउन सक्छ।
प्राइस पनि डाउन भोल्युम पनि डाउन भनेको मतलब मूल्य घट्दा भोल्युम पनि घट्नुको अर्थ मानिसहरू बेच्न चाहिरहेका छैनन् अब है, घट्नुपर्ने जति सबै घटिसक्यो, अब चाहिँ बेच्न छोडिसके मानिसहरूले भन्ने हो। यसलाई चाहिँ हामी हेल्दी कन्सोलिडेसन हो भनेर भन्ने गर्छौँ। यहाँबाट बजार चाहिँ जति बेला पनि के हुन्छ, फर्किन सक्छ, रिभर्सल हुनसक्छ भनेर चाहिँ हामी भन्दछौँ। अर्थ के हो भन्दाखेरि प्राइस घट्दै जाँदाखेरि अब बेच्ने मान्छेहरू पनि घट्दै गए भन्ने अर्थ हो। बेच्ने मानिसहरू सकिए भनेपछि यो बजार चाहिँ जति बेला पनि रिभर्सल हुनसक्छ भन्ने यसको अर्थ हो है त। योभन्दा घट्दैन भन्ने जब लगानीकर्ताहरूलाई लाग्छ त्यसपछि बाइङतिर ध्यान जान्छ, अनि त्यसपछि बिस्तारै बाइङ बढ्दै जाँदाखेरि फेरि भोल्युम पनि बढ्दै जान्छ अनि प्राइस पनि तीव्र गतिमा बढ्दै जान्छ। भनेपछि अब प्राइस डाउन हुँदैछ, भोल्युम पनि डाउन हुँदैछ भनेपछि यो अब चाहिँ बिक्रीकर्ताहरू चाहिँ सकिए, अब बिस्तारै जति बेला पनि खरिदकर्ताहरू आउन सक्छन् अथवा यो चाहिँ बिस्तारै यो अप ट्रेन्डतिरको रिभर्सल हुनसक्छ भन्ने यसको अर्थ हो है त। ल अब हामी उदाहरणको लागि एसओएचएलमा हेरौँ। तपाईँहरूलाई अब यो चारवटै रुल हामी यो एसओएचएलमा हेर्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ भोल्युम चाहिँ यहाँबाट यो लेभलबाट के छ, भोल्युम चाहिँ बढिरहेको छ र प्राइस पनि बढिरहेको छ भनेपछि स्ट्रङ यो चाहिँ के हो भन्दाखेरि स्ट्रङ अप ट्रेन्ड हो। यहाँ चाहिँ के छ, भोल्युम बढिरहेको छ अथवा भोल्युम चाहिँ यसरी बढ्दै नगए पनि एउटै लेभलको भोल्युम कन्टिन्यू आइरहेको छ तर बजार चाहिँ घट्दैछ भने यो के हो? स्ट्रङ डाउन ट्रेन्ड हो है। यो कुरा बुझ्नु पर्यो। अर्को चाहिँ के छ? प्राइस चाहिँ घटिरहेको छ, भोल्युम चाहिँ पनि घटिरहेको छ भने जति बेला पनि यो रिभर्सल आउन सक्छ भन्ने सङ्केत दियो र त्यसपछि यो फेरि बजार चाहिँ बढेर गयो। यो पहिलाको कुरा त जसले पनि हेरेर भन्छ हैन। अब अहिलेको अवस्थामा के हो त भन्दाखेरि भोल्युम चाहिँ बढ्दै गएको छ, प्राइस पनि बढ्दै गएको छ, स्ट्रङ बुलिस सेन्टिमेन्ट हो। प्राइस चाहिँ सामान्य घट्दै गर्दाखेरि भोल्युम पनि के भयो? घट्दै गइरहेछ भनेपछि अब यहाँ बेच्न छोडिसके मान्छेहरूले, अब यसको प्राइस चाहिँ जति बेला पनि माथि जान सक्छ भन्ने हो। यो रुल चाहिँ लागू हुन्छ अहिले है त। प्राइस चाहिँ डाउन भइरहेछ, भोल्युम पनि डाउन भइरहेछ, प्राइस पनि डाउन भइरहेछ, भोल्युम पनि डाउन भइरहेछ भने यसको चाहिँ प्राइस चाहिँ जति बेला पनि माथि जान सक्छ भन्ने चाहिँ अर्थ लाग्छ है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। म के भन्न चाहन्छु भने साथीहरू, प्राइस र भोल्युम चाहिँ एनालाइसिसको एकदमै शक्तिशाली टुल्स हो है। भोल्युम चाहिँ एकदमै शक्तिशाली टुल्स हो। त्यस कारणले यसलाई सही तरिकाले प्रयोग गर्न सक्नुभयो भने धेरै राम्रो नतिजा आउँछ। यो चाहिँ फेल हुँदैन भनेर भन्न सकिँदैन, बारम्बार फेल पनि हुन्छ, तर एकुरेसी चाहिँ एकदम नै राम्रो छ यसको। करिब करिब 80 देखि 90% को एकुरेसी आउने गर्छ भने धेरै समय चाहिँ यसले राम्रै नतिजा दिइरहेको छ भने चाहिँ कुनै कुनै समयमा यो चाहिँ फेल पनि भएको हुन्छ। यो भोल्युम एनालाइसिसलाई तपाईँहरूले यही तरिकाले नै प्रयोग गर्नुहोस्, तर यसको साथसाथै तपाईँहरूले प्राइस एक्सन पनि हेर्नुपर्छ है साथीहरू। प्राइस एक्सनमा तपाईँले चाहिँ डाउ थ्योरीलाई पहिला ध्यान दिनु पर्यो। यदि खरिद गर्दै हुनुहुन्छ तपाईँ भने चाहिँ हायर हाई हायर लो बनाउँदै जानु पर्यो है त। तपाईँले चाहिँ सर्ट सेल पोजिसन लग्दै हुनुहुन्छ भने यसले चाहिँ के बनाउनु पर्यो? Lower low lower high, lower low lower high बनाउँदै आउनु पर्यो है। बिक्री गर्ने हकमा त्यो हुनु पर्यो। अनि खरिद गर्नेको हकमा यस्तो हायर हाई हायर लो चाहिँ बनाएको हुनु पर्यो है। यसको अर्थ के हो भन्दाखेरि बजारमा चाहिँ स्वस्थ करेक्सन हुँदै खरिद चाहिँ तीव्र हुँदैछ, यो अब बजार चाहिँ अप ट्रेन्डमा गयो भन्ने अर्थ लाग्छ है त। यस्तो चाहिँ स्ट्रक्चर हुनु पर्यो खरिद गर्नको लागि। अनि यो हेरिसकेपछि अब तपाईँले के बुझ्नु पर्यो भने चाहिँ जबसम्म यसले क्यारेक्टर चेन्ज गर्दैन तबसम्म होल्डिङ पोजिसन लगिराख्नु पर्यो। अब यसको लो बनाएको कुन हो? यो लोलाई ब्रेक नगर्दासम्म योलाई हामीले यो स्टकलाई चाहिँ होल्ड गर्नै पर्ने हुन्छ। यसको मतलब 670 भन्दा तल नआउँदासम्म हामीले यसलाई होल्ड गर्नै पर्छ र टार्गेट चाहिँ यसको कहाँसम्म राख्नुपर्छ भन्दा पहिलाको हाईसम्म राख्नुपर्ने हुन्छ। अब भनेपछि करिब 870 सम्मको टार्गेट चाहिँ राखेर हामी चाहिँ यसमा होल्ड गर्नुपर्छ यो ठाउँमा किनेको छौँ भने पनि। र अर्को कुरा तपाईँहरूले यो ठाउँमा किन्नु भएको छ यसलाई टार्गेट राखेर भने पनि तपाईँ चाहिँ होल्डिङ पोजिसनमा बस्नुपर्छ। राता क्यान्डल बनाउँदा पनि डराउनु भएन हैन। र यसलाई चाहिँ ब्रेकआउट गरेर फेरि तल आउन थाल्यो, यो आजको दिन चाहिँ ब्रेकआउट गर्यो, भोलि पनि यहीँ तलै सस्टेन भयो भने तपाईँ चाहिँ क्लियरली योबाट चाहिँ के हुनुपर्छ, निस्किनुपर्छ है त। यो कुरा चाहिँ हेर्नु पर्यो। कहिलेकाहीँ फेरि के हुन्छ, इन्ड्युसमेन्ट पनि क्रिएट गर्छ। यसलाई चाहिँ ब्रेकआउट गरेर तल बस्दिन्छ एउटा क्यान्डल, एउटा क्यान्डल चाहिँ तल बस्दिन्छ अनि भोलिपल्ट फेरि त्यहीँबाट बजार बढेर आफ्नो ठाउँमा जान्छ, माथि जान्छ, स्पाइक भोल्युमसहित फेरि बढ्न थाल्छ अनि त्यसपछि माथि जान्छ है त। यो एउटा क्यान्डलले ब्रेकआउट गरेर बस्दैमा केही पनि भएन, त्यसपछिको भोलिपल्टको क्यान्डल पनि तलै बस्छ भने अब यसले चाहिँ अप ट्रेन्ड सकायो भन्ने बुझ्नु पर्यो, क्यारेक्टर चेन्ज गर्यो मार्केटले भन्ने बुझ्नु पर्यो र तपाईँ निस्किनु पर्यो। होइन भने यो जुन यसको चाहिँ लो छ यो अब यसलाई नै लो बनाउनु पर्ने हुन्छ होइन। यो लो भन्दा माथि बस्दासम्म तपाईँ चाहिँ यसमा डराउनु भएन, अप ट्रेन्डकै सङ्केत हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो र यो अलिकता माथिसम्मको टार्गेट खाने गरी बस्नु पर्यो है त। आशा छ तपाईँले प्राइस र भोल्युमको रिलेसन बुझ्नुभयो होला र एसओएचएलको केसमा पनि तपाईँले भोल्युम र प्राइसको रुल चाहिँ लागू भएको देख्नुभएकै छ, चारवटै रुल लागू भएको छ यसमा हैन। र अहिले चाहिँ कुन रुलमा छ भन्दाखेरि प्राइस घटिरहेको छ, भोल्युम पनि घटिरहेको छ भने चाहिँ यो चाहिँ प्राइस घटिरहेको छ र अहिले चाहिँ कन्सोलिडेटमा छ र भोल्युम पनि घटिरहेको छ भने चाहिँ अब यहाँ बेच्न छोडिसके, अब यो जति बेला पनि रिभर्सल हुनसक्छ, जति बेला पनि फर्किन सक्छ भन्ने अर्थ लागिरहेको छ। भनेपछि तपाईँहरू चाहिँ अहिले चाहिँ होल्डिङ पोजिसनमा बस्न सक्नुहुन्छ भनेर यो अहिले एसओएचएलको प्राइस एक्सन र भोल्युम र प्राइसको एनालाइसिसले यो बताइरहेको देखिन्छ है त। यस्तै तरिकाले तपाईँहरूले अन्य स्टकहरूमा पनि युज गर्न सक्नुहुन्छ, नेप्सेमा पनि युज गर्न सक्नुहुन्छ भोल्युम र प्राइसको एनालाइसिसलाई है। आजको भोल्युम र प्राइसको एनालाइसिस तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला र फाइदाजनक भयो होला भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूलाई मेरो भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला। किन भन्दाखेरि मैले बनाएका भिडियोहरू फेरि तपाईँका च्यानलहरूसम्म अटोमेटिक रूपमा आउनु पर्यो नि, होइन र? त्यस कारणले गर्दाखेरि लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्दै अर्को दिन अर्को भिडियोको साथमा भेट्ने बाचा गर्दै अहिलेलाई नमस्कार, धन्यवाद।